यातायातमा जाउँ त अब। यातायात भन्ने बित्तिकै बग्गी चढ्ने, बग्गी चढ्ने भीमसेन थापा। नेपालमा पहिलो बग्गी चढ्ने को हो भनेको भीमसेन थापा। अनि मोटर चढ्ने, मोटर चढ्ने पहिलो मान्छे हो वीर शमशेर, वीर शमशेर, मोटर चढ्ने वीर शमशेर। अनि 1984मा अमलेखगञ्ज रेल सेवा, अमलेखगञ्ज रेल सेवा रेल। 1993मा जनकपुर जयनगर रेल, जनकपुर जयनगर, जयनगर रेल सेवा 51 किलोमिटर बेलायतको सहयोगमा। 2006 वैशाख 11, वैशाख 11मा गौचरणमा हवाईजहाज अवतरण, गौचरणमा हवाईजहाज अवतरण, जहाज अवतरण, गौचरणमा हवाईजहाज अवतरण। ल, अब गौचरणमा हवाईजहाज अवतरण। 2007मा मन्त्रालय, कुन मन्त्रालय? यातायात मन्त्रालय। पहिलो मन्त्री हो भद्रकाली मिश्र, भद्रकाली मिश्र है। अनि त्यसपछि 2013मा त्रिभुवन राजपथ, त्रिभुवन राजपथ हैन। अनि त्यसपछि 2013मै टर्ली मार्ग, टर्ली मार्ग हैन। त्रिभुवन राजपथ भनेको नेपालको पहिलो कालोपत्रे सडक, नेपालको पहिलो कालोपत्रे सडक हैन, पहिलो कालोपत्रे सडक। 2015 असार 17, असार 17 आरएनएसी को स्थापना, आरएनएसी को रोयल नेपाल एयरलाइन्स कर्पोरेसनको स्थापना। 2017 कार्तिक, 2017 कार्तिक 20 भैरहवामा पहिलो विमान दुर्घटना, भैरहवामा पहिलो विमान दुर्घटना, पहिलो विमान दुर्घटना, विमान दुर्घटना, 4 जनाको निधन भएको थियो हैन। अनि त्यसपछि 2017मा अरनिको राजमार्ग, अरनिको राजमार्ग, अरनिको राजमार्ग। योसँग एउटा रिलेटेड कुरा, साम्यवाद मोटर चढेर आउँदैन, साम्यवाद मोटर चढेर आउँदैन भनेर राजा महेन्द्रले भनेका थिए। अहिले म त्यसको व्याख्या भनौँ तपाईँलाई। साम्यवाद मोटर चढेर आउँदैन, साम्यवाद मोटर चढेर आउँदैन। ल, अनि त्यसपछि 2019मा महेन्द्र राजमार्ग, महेन्द्र राजमार्ग। 2021मा रोपवे, रोपवे भनेको यसलाई रज्जु मार्ग पनि भनिन्छ। 42 किलोमिटर, 42 किलोमिटर काठमाडौँ टु हेटौँडा, हेटौँडा हैन। अमेरिकाले सहयोग गरेको, अमेरिकाले सहयोग गरेको। अनि त्यसपछि 2021मै पृथ्वी राजमार्ग, पृथ्वी राजमार्ग है। अनि 2024मा सिद्धार्थ राजमार्ग, सिद्धार्थ राजमार्ग। ल हेर्नु त, यसरी चाहिँ एउटा स्ट्रक्चरले पढ्ने यहाँनिर है त। मैले यति कुरा भने तपाईँलाई।
माथिको देखाइदिनु अमलेखगञ्ज भनेको त्यो नचलेको हो, त्यही भएर रेलमार्ग मात्रै थाहा पाउनु है भनेको है मैले। अब यहाँ यो अरू केही भनिनँ मैले। यातायातमा बग्गी चढ्ने पहिलो भीमसेन थापा, बग्गी चढ्ने पहिलो भनेको तीन पाङ्ग्रे बसन्ती भनेको मोटर चढ्ने वीर शमशेर भीमफेदीबाट बोकाएर लिएर आएर चढेको। 84मा अमलेखगञ्ज रेल सेवा चन्द्र शमशेरका पालामा, 93मा जनकपुर जयनगर रेल सेवा 51 किलोमिटर यो चाहिँ जुद्ध शमशेरका पालामा, 2006 वैशाख 11मा गौचरमा हवाईजहाज अवतरण, 2007मा मन्त्रालय पहिलो यातायात मन्त्रालयको स्थापना भद्रकाली मिश्र पहिलो मन्त्री, 13मा त्रिभुवन राजपथ नेपालको पहिलो सडक। अब यो चाहिँ कहाँ जान्छ भन्दाखेरि नेपालको पहिलो कालो पत्रे सडक हो होइन। 21मा हो, ठिक छ 21मा, तर मैले सिक्वेन्सियल अर्डरमा त्यो 24मा चाहिँ तपाईँको सम्पन्न भएको भएर लेखेको है त्यो। ल अब त्यसपछि यसमा चाहिँ तपाईँले के बुझ्नु होला भन्दाखेरि चाहिँ जस्तो अब यो के अरे यो त्रिभुवन राजमार्ग नेपालको पहिलो कालो पत्रे सडक बाहिरको बाटोमा मोटर उडाउँदै भन्ने सुन्नु भएको छ। एकैछिन के हो? वीरगन्जबाट चाहिँ वीरगन्जतिर जाने भएको हुनाले यसलाई भारत सरकारले सहयोग गरेको, अरू धेरै कुरा चाहिएन। टर्ली मार्ग भनेपछि यो 13 किलोमिटर त्रिपुरेश्वरदेखि सूर्यविनायकसम्म। एकैछिन है, यो के हाल स्क्रिनमा यस्तो समस्या। ल अनि त्यसपछि नेपाल वायु सेवा निगमको स्थापना 13 सालपछि 15 साल असार 17 नेपाल वायु सेवा निगमको स्थापना भयो। कार्तिक 20 गते भैरवमा विमान दुर्घटना भयो, चालक दलका 4 जना सदस्यको निधन भएको थियो, यात्रु थिएनन् होइन। अनि त्यसपछि भैरवमा पहिलो विमान दुर्घटना नेपाल एयरलाइन्सकै विमान थियो। 17मा अरनीको राजमार्ग, अरनीको राजमार्ग कहाँ जान्छ? सिन्धुपाल्चोकको कोदारीसम्म जाने भएको हुनाले चिनले नै बनाइदियो भनेर, उतातिर जाने भएको हुनाले त्यता चिनले बनाइदियो भनेर सम्झनु। साम्यवाद मोटर चढेर आउँदैन भनेको राजा महेन्द्रले त्यो राजमार्ग शिलान्यास गर्ने क्रममा साम्यवाद मोटर चढेर आउँदैन भनेर भनेका थिए। 2019 साल वैशाख 1 गते नेपालका राजा महेन्द्रले महेन्द्र राजमार्गको शिलान्यास गरेर निर्माण भएको भनेर सिक्वेन्सियल अर्डरमा कहिलेकाहीँ यो राजमार्गको नामको जोडा मिलाउनुहोस् भनेर क्वेसन सोध्छ या क्रमसँग सोध्छ। अनि 21मा रोपवे रज्जु मार्ग भनेको काठमाडौँ हेटौँडा अमेरिकाले बनाइदिएको त्यो तारबाट सामान बोक्ने। त्यसपछि पृथ्वी राजमार्ग भनेपछि यो चाहिँ काठमाडौँदेखि चाहिँ यसरी नौबिसीदेखि पोखरासम्म 173 अनि 24मै सुरु भएको सँगसँगै भएको थिए, तर मैले तपाईँलाई किन झुकिनुहुन्छ भनेर पहिला पृथ्वी अनि सिद्धार्थ हान्नु होला भनेर भने है त। ठिक छ। अब यो चाहिँ तपाईँको के छ भन्दाखेरि यो एउटा स्ट्रक्चरमा सिक्वेन्सियल अर्डरमा यसरी पढ्न पर्यो। अब अर्को कुरा भनेको राष्ट्रिय राजमार्ग भन्ने कोड गरेको छ सरकारले। राष्ट्रिय राजमार्गहरू, राष्ट्रिय राजमार्गहरू, मार्गहरू, राष्ट्रिय राजमार्गहरू भन्ने बित्तिकै मत्री, मत्री, अप्रिना, अप्रिना, धुमेकोश, धुमेकोश, सिरा, रकमसे, जोडसे बोलो, रकमसे, जोडसे बोलो, रकमसे भनेर यसरी सम्झिनु पर्यो है त। राष्ट्रिय राजमार्गहरू यसरी सम्झिनु पर्यो। ल ल हेर्नु है, अब यहाँ मैले हेर्नु यो अब मैले भन्दिनँ, बाँकी तपाईँहरूले घरमै बसी बसी यसलाई चाहिँ सजिलो तरिकाले मैले आफूले पढ्ने तरिका यो हाइवे नम्बर 1 देखि हाइवे नम्बर 1 देखि हाइवे नम्बर 15 सम्म कोडिङ गरेका राजमार्ग हुन्। हाइवे नम्बर 1 देखि हाइवे नम्बर 15 सम्म कोडिङ गरेका राजमार्ग हुन् नेपाल सरकारले। अब मलाई यहाँ कान पवित्र गराउँछु, ध्यान दिएर हेर्नु है, यो तरिका मात्रै भन्छु, यो त धेरै छ डिटेल, तर म यहाँ फर्मेट मात्रै भन्छु। महेन्द्र राजमार्ग विक्रम सम्वत 2019 साल वैशाख 1 गते नेपालका राजा महेन्द्रले नेपालको नवलपरासी जिल्लाको गैँडाकोटबाट चाँदीको गैँचीले खनेर महेन्द्र राजमार्गको निर्माण गरेका थिए। महेन्द्र राजमार्ग स्थापना कालमा 1024 किलोमिटर निर्माण गर्ने भनिए तापनि हाल गड्डा चौकीतर्फ 4 किलोमिटर विस्तार भई 1028 किलोमिटर बनेको छ। महेन्द्र राजमार्गले नेपालका 22वटा जिल्ला छुन्छ। 22वटा जिल्लामा दुईटा पहाडका तराईका चाहिँ कतिवटा 20वटा, यसमा पर्सा बाहेक सबै छुन्छ। 21वटा जिल्लामध्ये भनेको पहाडका मकवानपुर र अर्घाखाँची भन्नेलाई छुन्छ। सबभन्दा बढी भाग बाँकेमा 82 किलोमिटर पर्दछ भने सबभन्दा कम भाग चाहिँ अर्घाखाँचीमा 4.98 किलोमिटर पर्दछ होइन। अनि महेन्द्र राजमार्ग 6 खण्डमा विभाजन भएको छ। मेची ढल्केबर भारत सरकार, ढल्केबर पथलैया सोभियत सङ्घ रुस सरकार, पथलैयादेखि हेटौँडा त्रिभुवन राजमार्ग जोडिएको, हेटौँडादेखि बुटोलसम्म चाहिँ एडिबी एसियन डेभलपमेन्ट ब्याङ्क, बुटवलदेखि नारायणगढसम्म बेलायत सरकार र नारायणगढदेखि बुटवलसम्म बेलायत सरकार र बुटवलदेखि गड्डा चौकीतर्फ भारत सरकारको सहयोगमा निर्माण भएको छ। सबभन्दा होचो भाग इटहरी हो, इटहरी सुनसरी 71 मिटर उचाइमा र सबभन्दा अग्लो भाग बाँकेको कुस्मा वा कुसुम 950 मिटर उचाइमा पर्दछ। महेन्द्र राजमार्ग एसियन हाई नम्बरको 2 र नेपालको राष्ट्रिय नम्बरको नम्बर 1 मा कोडिङ भएको छ। त्यसरी चाहिँ हेर्नु पर्यो। त्रिभुवन राजमार्ग काठमाडौँदेखि वीरगञ्जसम्म 189 किलोमिटर। अरनिको राजमार्गलाई कटाउनु, अरनिको यो त्रिभुवन राजमार्ग र महेन्द्र राजमार्ग हेटौँडादेखि पथलैयाको भागमा खप्पिने भएका कारणले त्यो भाग घटाउँदा यसको लम्बाइ 159 किलोमिटर मात्रै हुन्छ। भारत सरकारको सहयोगमा निर्माण भएको। बाइरोडको बाटोमा मोटर गुडाउँदै कान्छी भन्ने सुन्नु भएको छ। नेपालको पुरानो कालोपत्रे सडक बाइरोडका नामले पनि चिनेको हुन्छ। सिम भन्ज्याङ सबभन्दा अग्लो भाग हो भने भैँसे सबभन्दा होचो भाग हो। अरनिको राजमार्ग काठमाडौँदेखि सिन्धुपाल्चोकको कोदारीसम्म जानु पर्यो, 113 चिङ्लेने बनाइदियो। प्री भनेको पृथ्वी राजमार्ग नौबिसेदेखि पोखरा उतै उतै जाने चिङ्लेने बनाइदियो। नारायणगढ मुगलिन सडक खण्ड बिचमा छुट्यो 36 किलोमिटर नेपाल सरकारले जोडौँ आफै। धु भनेको सजिलोको लागि धुली खेल्न बनाएको, नभए यसको नाम बिपी राजमार्ग हो। बिपी 160 किलोमिटर जापान धुलीखेलदेखि बर्दिवाससम्म। त्यसपछि मे भनेको मेची केचनादेखि ताप्लेजुङसम्म 268 किलोमिटर। को भनेको कोशी विराटनगरको रानी भन्सारदेखि भोजपुरको हिले लाम्तोमा हित्त चित्त मिलेसम्म चाहिँ यो रानी भन्सारदेखि विराटनगर, विराटनगरदेखि इटहरी, इटहरीदेखि धरान, धरानदेखि धनकुटा, धनकुटादेखि बसन्तपुर, बसन्तदेखि लेकुवाघाट, लेकुवाघाटदेखि यता लेकतिर भोजपुर तब नदी कटेर अनि त्यसपछि यतापट्टि चाहिँ राइटतिर गयो भने सङ्खुवासभा होइन। ना भनेको नारायणगढ मुगलिन सडक खण्ड है, मदन आश्रित राजमार्ग भन्छ त्यसलाई, खास त्यसको नाम चाहिँ। अनि सगरमाथा भनेको कदमा, सप्तरीको कदमादेखि गाईघाट सोलु सल्लेरी 265, अहिले घटाएर 178 भनेको छ। सिद्धार्थ राजमार्ग भनेको दाङ, सिद्धार्थ राजमार्ग भनेको चाहिँ ल सिद्धार्थ राजमार्ग भनेको चाहिँ तपाईँको के छ भन्दाखेरि पोखरादेखि सुनौलीसम्म। अनि राप्ती भनेको दाङको अमेरियादेखि रुकुम पश्चिमको मुसिकोटसम्म 196 किलोमिटर होइन। र भनेको रत्न राजमार्ग नेपालगञ्ज कोहलपुर सुर्खेत बाङ्गे सिमल 113 किलोमिटर। त्यसपछि भनेको कर्णाली राजमार्ग, कर्णाली राजमार्ग भनेपछि यो के हो भन्दाखेरि सुर्खेतदेखि जुम्ला 232 किलोमिटर। म भनेको महाकाली राजमार्ग मोहनादेखि दार्चुला होइन, मोहनादेखि दार्चुला। अनि त्यसपछि से भनेको सेती स्याउले बजार समुवागढ 64 किलोमिटर भनेर भनेको। अब यो चाहिँ तपाईँको अब यो स्ट्रक्चरले चाहिँ तपाईँले यसरी पढ्ने, अब घोकाउने पनि मैले तपाईँलाई घोकाइदिने हो र तपाईँ आफै घोक्नु न, यो त फर्मेट भने त मैले, अनि कसरी छिटो भन्नुभएको हो? यो त तरिका हो नि, कहाँ यो किताबको कुरा ल्याएर गर्ने हो त नि है त। अब यो फ्रेमिङ भनेको तपाईँले कहाँ यस्तो यहाँ मैले महेन्द्र यस्तो त मैले त कहाँ यो तपाईँलाई यो साध्य हुन्छ त? तपाईँलाई यस्तो मनपर्छ महेन्द्र राजमार्ग 2019 सालमा, त्यसपछि 1028 किलोमिटरमा, अनि मेची महाकाली, मेची महाकाली, यस्तो त जहाँसुकै हुन्छ त साथीहरू, यस्तो खोजेर कहाँ भयो त? यो त सिम्पल भइगयो त होइन। त्यही त रेकर्डेड पनि छ, अगाडि जाऊँ। अब यसमा चाहिँ तपाईँको रेकर्डेड क्लास पनि यो तपाईँले एउटा कुरा के बुझ्नु भन्यो भने यहाँ त मैले पढाएको रेकर्डेड पनि हुन्छ, स्लो गरेर सुन्ने। मैले पहिला पहिला रेकर्ड दिन्थिनँ, मैले एउटा चाहिँ तपाईँको ओटिसमा मात्रै रेकर्ड क्लास छोडिदिन्थेँ, अहिले त्यस्तो छैन, तपाईँलाई रेकर्ड पनि दिएको छु। त्यो भएर चाहिँ तपाईँको आफै अगाडि बढ्नु होला भनेर भने मैले यो त राजमार्गको कुरा लेखेको मैले है। अब त्यसपछि यो चाहिँ तपाईँको यो राष्ट्रिय राजमार्ग पढ्ने तरिका हेर्नु न, तरिका चाहिँ थाहा पाउनु के। अब जस्तै त्रिभुवन भनौँ भने 2013 सालमा 189 किलोमिटरमा, अनि काठमाडौँदेखि वीरगञ्जसम्म, यस्तो त किताबमा सबै ठाउँमा हुन्छ त साथी। अनि यस्तो खोज्नु त तपाईँहरू तरिका बुझ्नु पर्यो त हौ, तरिका बुझ्नुहोस् के मैले पढेको यसरी हो, यो चाहिँ मैले यसरी छिचोलेको, त भएर हजुरलाई मन पर्यो भने यसरी पढ्नु, मन परेन भने यस्तो पढ्नु। ल अब अर्को पनि तरिका छ, यो त साध्यै कहाँ छ र, अर्को पनि तरिका छ। जस्तै उदाहरण हेर्नु है, अलिकति डिटेल पढ्न सक्ने मान्छेले यता हेर्नु, अलिकति अलि लामो मजाले पढ्छु म, केही नछुटाइकन पढ्छु भन्ने मान्छेले चाहिँ यहाँ हेर्नु पहिला है। जस्तै यो चाहिँ तपाईँको मेची हो, अब पहिला यहाँ थाहा पाउनु पर्यो तपाईँले, हेर्नु है ध्यान दिएर, यो अलिकति जस्तो लाग्छ तपाईँलाई, म नेपाल पुरै घुमाइदिन्छु। जस्तै यो चाहिँ तपाईँको मेची नगरको टुप्पो हो, यो भनेको दमक हो होइन, दमकबाट यो इटहरी हो होइन। अब दमकबाट चाहिँ तपाईँ पहिला जानु पर्यो, मेची नगरबाट दमक आउनुभयो, दमकबाट इलाम जानुहुन्छ, अनि त्यसपछि इलाम जाने फिक्कल पशुपति रत्नकुमार रामतमाई राजमार्ग जानुहुन्छ, अनि इलामबाट हुँदै ताप्लेजुङ जानुहुन्छ होइन, पाँचथर हुँदै, अझ पाँचथर हुँदै यहाँ बिचमा पऱ्यो, पाँचथर हुँदै यहाँ तपाईँको जानुहुन्छ भनेपछि त्यो त्यसरी चाहिँ तपाईँको हेर्दा पनि हुन्छ।
कसरी सजिलो हुन्छ त्यसरी हेर्नु। अब यो चाहिँ तपाईँको के छ दमक भएपछि यो इटहरी हो, इटहरी हो। इटहरी भन्दा यतापट्टि अब कोशी, यो कोशी हो, कोशी ब्यारेज हो। यो चाहिँ तपाईँको के हो? रूपनी हो, रूपनी हो। यो चाहिँ के हो? कदमा हो, कदमा हो। अनि त्यसपछि यो के हो? लाहान हो, लाहान हैन। अनि यो मिर्चैया, मिर्चैया, मिर्चैया हो। अनि त्यसपछि यो चाहिँ तपाईँको ढल्केबर भयो, ढल्केबर। अनि त्यसपछि यो बर्दिवास हो, बर्दिवास हैन। अब यसरी जाने हो नि त। अब तपाईँले यहाँनिर हेर्नुभयो भने अब इटहरी पुग्नुभन्दा अगाडि यहाँ विराटनगर आउँछ, यहाँ रानी भन्सार आउँछ, रानी भन्सारदेखि विराटनगर, विराटनगरदेखि इटहरी, इटहरीदेखि चाहिँ तपाईँको ए सरी इटहरी यता है सरी, यो इटहरी चाहिँ तपाईँको यहाँ भयो, यो विराटनगर भयो, यो विराटनगर भयो, विराटनगरदेखि इटहरी, इटहरीदेखि धरान, धरानदेखि धनकुटा, धनकुटाबाट अगाडिको बसन्तपुर, बसन्तपुरबाट यता तेह्रथुम मध्यपहाडी राजमार्ग जान्छ। अनि अगला चाहिँ तपाईँको यहाँ लेकुवाघाट, यहाँ तमोर नदीको पुल छ, यो पुल तर्नुभयो भने यता जानुभयो भने भोजपुर, यता जानुभयो भने सङ्खुवासभा हैन। त्यसरी चाहिँ जानु पर्यो। त्यो पुरै कोशी राजमार्ग भयो, अरू मैले भन्न परेन। अनि त्यसपछि तपाईँ कोशीका 56 ढोका पुल तरेर आउनुहुन्छ। रूपनीदेखि राजविराज राम लक्ष्मण राजमार्ग भन्ने छ सप्तरीमा। कदमाहादेखि गाईघाट सोलु सल्लेरी 265 किलोमिटर, अहिले सुरुङ मार्गसहित 178 किलोमिटर बनाउने भनेको छ। अब लाहान बजार भएपछि मिर्चैया, मिर्चैया किन लेखेको? मिर्चैयादेखि यहाँ कटारी, कटारीदेखि ओखलढुङ्गा सिद्धिचरण श्रेष्ठ राजमार्ग। अब फेरि यताबाट चाहिँ तपाईँको मध्यपहाडी राजमार्ग, यहाँबाट मध्यपहाडी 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 आइरहेको हुन्छ, मध्यपहाडी राजमार्ग त्यहाँबाट जान्छ। अनि फेरि अर्को चाहिँ तपाईँले कुन राजमार्ग आउँछ? अनि त्यसपछि झापाको चाहिँ तपाईँको शान्तिनगरदेखि फेरि यतापट्टि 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 यो मदन भण्डारी राजमार्ग आउँछ हो। अनि फेरि तलपट्टि चाहिँ तपाईँको जानुभयो भने यो के हो? यो चाहिँ हुलाकी राजमार्ग, हुलाकी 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 हुँदै हुँदै यसरी आउँछ। यो त चाहिँ तपाईँले हेर्नु पर्यो नि त, सिम्पल कुरा छ। यो हुलाकी राजमार्ग, यो हुलाकी राजमार्ग भनेको चाहिँ के हो भन्दाखेरि तलपट्टि महेन्द्र राजमार्गको दक्षिणपट्टिको भागलाई हुलाकी राजमार्ग भनिन्छ। यो चाहिँ महेन्द्र राजमार्ग भइहाल्यो। अनि त्यसपछि आउने भनेको मदन भण्डारी हो, मदन भण्डारी राजमार्ग हो। अनि त्यसपछि आउने भनेको पुष्पलाल हो। कहिलेकाहीँ तलदेखि माथि पनि सोधेको हुन्छ, कहिलेकाहीँ चाहिँ दक्षिणबाट उत्तरतर्फका राजमार्ग पनि सोधिरहेको हुन्छ। त्यो भएपछि पहिला हुलाकी रहेछ, त्यसपछि महेन्द्र रहेछ, त्यसपछि मदन भण्डारी रहेछ, त्यसपछि पुष्पलाल रहेछ भनेर त्यसरी चाहिँ थाहा पाउनु भयो। अब हामी तपाईँ कहाँ आउनु भएको छ भन्दाखेरि मिर्चैया कटारी ओखलढुङ्गा भनेर आउनु भएको छ। अब यी दुइटै काटिन्छ। ढल्केबर, ढल्केबरबाट एउटा बाटो जनकपुर जान पर्यो, जनकपुरबाट जलेश्वर जान पर्यो। ढल्केबरदेखि जनकपुरसम्म जनक राजमार्ग, त्यसपछि यतापट्टि विद्यापति राजमार्ग, विद्यापति राजमार्ग। अनि त्यसपछि ढल्केबरबाट बर्दिवास आउनुभयो। अब बर्दिवास बाटो चाहिँ भनेको चाउचाउ बाटो सरर चाहिँ सरर बटाएर काठमाडौँ बजार केपिएम आउनुहुन्छ, तपाईँ काठमाडौँ आउनुहुन्छ हो बर्दिवासबाट। अब बर्दिवासबाट काठमाडौँ आइसकेपछि काठमाडौँबाट सबभन्दा पहिला त पुष्पलाललाई लिन काठमाडौँ रामेछाप लामो साँगो, त्यसपछि तपाईँ सिन्धुपाल्चोकमा जानुहुन्छ। कसलाई लिनलाई? सिन्धुपाल्चोकमा चाहिँ के भयो, आज टेक्निकल समस्या आइरहेको छ कम्प्युटरमा। अनि त्यसपछि यहाँ झर्नी बाटो यहाँ भनेको छु है मैले, यहाँ झर्नी नौबिसेबाट। अब त्यसपछि हामी त यता जाने हो, यता जाने भएपछि कहाँ जाने भन्दाखेरि नौबिसेबाट मलेखु जाने, मलेखु धादिङ काजी कालु पाण्डे राजमार्ग छ, मलेखु धादिङ। मलेखुबाट अग्ला स्टेसन मुगलिन, मुगलिनबाट फेरि यो बाटो जोडेर यहाँ नारायणघाट, यहाँ नारायणघाट त्रिभुवन राजमार्गको बाटो हेटौँडा, हेटौँडाबाट यो बाटो जोडिएर यहाँ पथलैया, पथलैयाबाट यता वीरगञ्ज, यसरी पनि जान्न पर्यो तपाईँले। अब बर्दिवास आएको मान्छे सिधै वीरगञ्ज आउँछ, सकिहाल्यो, यहाँ कोही बाटै छैन होइन। अनि त्यसपछि अब हामी कहाँ जोडेका छौँ भन्दाखेरि यो चाहिँ तपाईँको यो मलेखु, मलेखुबाट मुगलिनको पुल तरियो। अब मुगलिनबाट यता लगाइसकेपछि आबु खैरेनी, आबु खैरेनी गोर्खा अमरसिंह राजमार्ग हो। अनि आबु खैरेनी गोर्खापछि अमरसिंहपछि डुम्रे, डुम्रे बेसीसर भानुभक्त राजमार्ग हो, डुम्रे बेसीसर। त्यसपछि पोखरा आयो, पोखरा बजार। अब पोखराबाट चाहिँ फेरि एउटा बाटो यताबाट सरर घुमेर आएर बुटोलमा जोडिन्छ, त्यो महेन्द्र राजमार्गमा जोडिन पर्यो, बुटवल होइन, बुटवलमा जोडियो। एउटा मान्छे नारायणघाट आएर बसेको छ, अब एउटा मान्छे पोखरा पुग्यो, पोखराबाट पहिला बागलुङ जान्छ त्यो मान्छे, बागलुङ, बागलुङबाट हेरी यहाँ पर्वतको मालडुङ्गा छ, यहाँबाट बेनी जान्छ, बेनी ब्यागदीको बेनीदेखि जोमसोम जान्छ, भुपी शेरचन राजमार्ग, जोमसोमसम्म भुपी शेरचन राजमार्ग। पोखरादेखि बागलुङ थिरबम मल्ल राजमार्ग, बेनी बजार जोमसोम भुपी शेरचन राजमार्ग। अब फर्केर फेरि पोखरा आएर फेरि मान्छे बुटोल जान्छ। तर बुटोल जाँदाखेरि हेर यहाँ राम शहीद आलोक राजमार्ग, रामपुर आरे भन्ज्याङ रामपुर भनेको शहीद आलोक राजमार्ग छ। अब वीरगन्जमा छोडेको मान्छे हेटौँडा सिधै आइहाल्छ, हेटौँडामा छोडेको नारायणघाट सिधै आउँछ। तर नारायणघाटबाट बुटोल आउँदा यहाँ बिचमा छुट्टिन पनि सक्छ। यो सुनौलदेखि परासी, सुनौलदेखि परासीसम्म भनेको चाहिँ तपाईँको पश्चिम नवलपरासीको भाग चाहिँ छुन सक्छ, त्यो भएर चाहिँ तपाईँको परासीमा आउन सक्छ। र त्यसपछि सर्लक्क बर्तुङको बाटो पाल्पा झरेर बटौलीमा निर्मायालाई वर्षा निवास, गुल्मी हुँदै लाने हो तमघास भनेर बुटोलसम्म आइयो। अब बुटोलसम्म आइसकेपछि अब कि सुनौली जानु पर्यो यतापट्टि होइन, सुनौली जानु पर्यो इन्डिया, होइन भने नेपालगञ्ज सालझन्डी सन्धिखर्क यहाँबाट जाने भयो। त्यसपछि यहाँ चाहिँ तपाईँको भालुबाङ प्युठान यहाँबाट जाने भयो। त्यसपछि दाङको अमिलिया यो अमिलियादेखि रुकुम पश्चिमको मुसिकोटसम्म 196 रत्न राजमार्ग जाने भयो, अरू कुनै बाटो छैनन्। त्यसपछि यहाँ आइसकेपछि चाहिँ कहाँ आयो त कोहलपुर आयो। अब यो कोहलपुर चाहिँ भनेको कोहलपुरबाट कहाँ जान्छ भन्दाखेरि यो बाटो सुर्खेत जाने हो, सुर्खेत मात्रै जाने होइन, सुर्खेतबाट जुम्ला जाने हो, जुम्ला जाने हो। अनि कोहलपुर आउनलाई नेपालगञ्ज बजार जानुपर्छ तल नेपालगञ्ज, अनि त्योभन्दा तल जमुनिया नाका, रुपेडिया नाका के अरे के भन्छ होइन। अब त्यसलाई चाहिँ तपाईँको नेपालगञ्जदेखि कोहलपुर सुर्खेत 113 भइहाल्यो। त्यसपछि सुर्खेतदेखि जुम्ला 232 किलोमिटर भइहाल्यो, मृत्यु राजमार्ग 232 भनेर भन्छ होइन। अनि अमेलिया मुसिकोट त भनेको छु मैले, के सुन्नुहुन्छ तपाईँ? दाङको अमेलियादेखि रुकुम पश्चिमको मुसिकोटसम्म भनेको छैन। ल अनि त्यसपछि चाहिँ तपाईँको अब यतापट्टि पुल तर्नुहुन्छ, पुल तर्नुहुन्छ कहाँको भन्दाखेरि कर्णालीको पुल तर्नुहुन्छ, जसले बर्दिया र कैलालीलाई जोड्छ। त्यसपछि हेर यो भाग अत्तरिया हो, अत्तरिया, यो अत्तरिया यतापट्टि धनगढी पर्छ, धनगढी, धनगढीबाट अत्तरिया, अत्तरिया, अत्तरियाबाट डडेलधुरा, अत्तरियाबाट कहाँ जान्छ डडेलधुरा जान्छ, डडेलधुराबाट स्याउले जान्छ, अनि स्याउलेबाट छुट्टिन्छ यतापट्टि स्याउले खोड्पे हुँदै चाहिँ सरी स्याउलेबाट चाहिँ समूहगढ डोटी जाने बाटो एउटा र बझाङ बाजुरा जाने बाटो एउटा, स्याउलेबाट अगाडि गएपछि यहाँ खोड्पे भन्ने ठाउँ छ, खोड्पे भनेको बैतडीको खोड्पे, यतापट्टि लाग्यो भने दार्चुला, यतापट्टि लाग्यो भने बझाङ, त्यसपछि चाहिँ तपाईँको लास्टमा चाहिँ कञ्चनपुरदेखि गएर दार्चुला जोड्ने हो। ल हेर्नु, गतिलो कुरो त कहाँ पढाउनुहुन्छ र तपाईँहरूलाई फेरि मात्नुहुन्छ त्यसरी। ल 5 मिनटमा पुरा नेपाल घुमियो, त्यो पनि हेर्नु पर्यो नि, खालि छिटो भयो भन्नुहुन्छ मात्रै। ल गोरुसिङ्गे सालझन्डी सन्धिखर्क, त्यही गोरुसिङ्गे भनेको मैले। अनि त्यसपछि ल अब यसमा चाहिँ हजुरहरूले यसरी पढ्दा पनि हुन्छ, कुन तरिका यसो लाग्छ। अब यो किताबमा सम्भव छैन हेर्नु, अब यो मैले राखिदिनु पर्छ, राखेका भोलिपल्ट चोरिहाल्छन्। अब बनाउनु चाहिँ यस्तो बनाएको छु मैले होइन, तर यो किताबमा यो बनाउने अलिकति लफडा हुने भएर मैले नराखेको हो होइन। यसलाई चाहिँ तपाईँको अब एकचोटि एउटा बनाइदिने भन्ने प्लान छ मेरो। यो चाहिँ तपाईँहरूले हेर्नुभयो भने यसरी पढ्दा पनि सजिलो हुन्छ, राजमार्गहरू यो ढङ्गबाट पढ्नु भने अलिकति अलिकति छिचोल्ने ढङ्गबाट भनेर भनेको है त। ल ल अब यो त तपाईँले के बुझ्ने हो, अब यो अलिअलि घुमेको भएर तपाईँलाई चाहिँ यसरी चाहिँ अब यो मदन भण्डारी झापादेखि चाहिँ तपाईँको डडेलधुरासम्म जाने हो, अनि मदन पुष्पलाल भनेको पाँचथरदेखि दार्चुलासम्म चाहिँ तपाईँको यो बैतडीको झुलाघाटसम्म जाने हो होइन। यो चाहिँ तपाईँको चित्र बनाए पनि हुन्छ, नभए घोक्ने तरिका अहिले मैले भनेको स्टाइलले घोक्नु होला है। म्यापबाट राम्रै बुझ्यो भने एकचोटि पढ्नेलाई त अब यो क्लियर भयो हेर्नु, अब नयाँ पढ्नेलाई चाहिँ ल जोग्राफिकल हाइवे चाहिँ यसरी पढ्ने हो भने मैले है। ल अब त्यसपछि हामी अगाडि बढौँ त। अब थोरै कुरा अगाडि बढ्नु। अब त जस्तै तपाईँले मेन मेन भनेको तिनी राजमार्गका बाँकी कुरा चाहिँ तपाईँको लुम्बिनीको छत ए तिलौराकोट खनुवा घाट तिलौराकोट भन्नुभएको र शुद्धोधन राजमार्गको कुरा गर्नु होला, त्यो छैन त्यहाँ। ल अब त्यसपछि थोरै कुरा गरौँ त आर्थिक सर्वेक्षणमा। अब हजुरहरूले पढ्ने तरिका के हो भने जस्तै उदाहरणको रूपमा पुष्पलाल भन्नु हेर्नु है, पुष्पलालको अर्को नाम हो मध्य पहाडी, मध्य पहाडी। अब मध्य पहाडी भन्ने बित्तिकै तपाईँले के थाहा पाउनु पर्यो भन्दाखेरि पाँच थरबाट, पाँच थरको चियो भन्ज्याङ, चियो भन्ज्याङ, पाँच थरको चियो भन्ज्याङ भनेको च्याङथापु बजार हो, च्याङथापु बजार, बजारदेखि झुलाघाट बैतडी, झुलाघाट बैतडी हैन, बैतडी। यो चाहिँ तपाईँको अब यसको लम्बाइ भनेको 1807.9 किलोमिटर भइहाल्यो लम्बाइ। अनि त्यसपछि यसका जिल्ला भनेपछि कतिवटा भए? 26वटा जिल्ला भए। अनि त्यसपछि सबभन्दा बढी भाग चाहिँ भनेको चाहिँ बागलुङमा पर्छ, बागलुङ। सबभन्दा कम भाग ओखलढुङ्गा, ओखलढुङ्गामा पर्छ है। अनि त्यसपछि बागलुङ र ओखलढुङ्गामा। अनि मध्य भाग, यसको मध्य भाग भनेको पाटी भन्ज्याङ नुवाकोट, पाटी नुवाकोट, पाटी भन्ज्याङ नुवाकोट हो सबभन्दा मध्य भाग भनेको है। यो चाहिँ तपाईँको पुष्पलाल राजमार्गको। अब यसका 10 नयाँ सहर भनेको 10 नयाँ सहर निर्माण गर्ने भनेको छ, 10 नयाँ सहर हैन। 10 नयाँ सहर भनेको कहाँ कहाँ हो भन्दाखेरि एउटा फिदिम हो, अनि बसन्तपुर हो, अनि त्यसपछि खुर्कोट हो, अनि डुम्रे हो, अनि बुर्तिबाङ हो, हैन। अनि त्यसपछि चौरजारी हो, अनि राकम हो, अनि साफे बगर हो, साफे बगर, अनि त्यसपछि पाटन। पाटन भनेको 1 2 3 4 5 6 7 8, ए कहाँ छुट्यो त है? पाँच थरको फिदिम, तेह्रथुमको बसौँ, सिन्धुलीको खुर्को, ए धादिङको बैरेनी छुटेछ यहाँ। धादिङ जिल्ला बैरेनी आएको, घुम्तीमा भेट भएको। ल बैरेनी छुटेछ एउटा, मैले कहाँ छुट्याएँ भन्दाखेरि बैरेनी छुटेछ होइन। भनेपछि फिदिम भनेको पाँच थर भयो, तेह्रथुम बसन्तपुरको तेह्रथुम है। अनि त्यसपछि चाहिँ तपाईँको त्यो बसन्तपुरको तेह्रथुम, कहिलेकाहीँ तपाईँलाई के छ भन्दाखेरि नाम सोधेको हुन्छ ल, कहिलेकाहीँ कहाँ पर्छ भनेर पनि क्वेसन सोधेको हुन्छ, त्यो भएर त्यो कुरालाई चाहिँ ख्याल गर्नु होला। जस्तै अब 10 नयाँ सहर निर्माण गर्ने भनेका जिल्ला कुन कुन हुन् भनेर पनि क्वेसन सोधेको थियो ल। 25 जिल्ला होइन 26 हो है। खुर्कोट सिन्धुली, धादिङ बैरिनी, तनहुको डुम्रे, बागलुङको बुर्तिबाङ, रुकुम पश्चिमको चौधारी, दैलेखको राकम, अछामको साफे बगर, बैतडीको पाटन। यति 10वटा नयाँ सहर। यसरी पढ्नु पर्यो, यो स्ट्रक्चरले पढ्नु होला भन्नुभएको छ। ल यसलाई चाहिँ यो ढङ्गबाट यसरी पढ्ने है त। अब जस्तै अर्को पनि तपाईँले यसरी नै हैन, यसरी नै पढ्न पर्यो। मध्य पहाडी हुलाकी, अब जस्तै मदन भण्डारी हैन, मदन भण्डारी झापाको शान्तिनगरदेखि रूपाल डडेलधुरा, झापाको शान्तिनगरदेखि बैतडीको तपाईँको यो डडेलधुरा, सरी डडेलधुराको रूपालसम्म, झापाको शान्तिनगरदेखि डडेलधुराको रूपालसम्म चाहिँ मदन भण्डारी राजमार्ग निर्माण भएको छ भनेर भनेको है। यसले चाहिँ कति 14 जिल्ला 1390 किलोमिटर, 1390 किलोमिटर चाहिँ है। यो चाहिँ तपाईँको मदन भण्डारी। अनि त्यसपछि अब त्यस्तै हजुरले हुलाकी राजमार्ग, हुलाकी राजमार्ग भनेको पूर्व भद्रपुरदेखि कञ्चनपुरसम्म होइन, दोधारा कञ्चनपुरसम्म। ल भिङ्री छैन है अहिले, त्यो मध्यपहाडीको भनेको त्यसले चाहिँ तपाईँको प्युठान छुँदैन, सुर्खेतको भेरीगङ्गा भनेर भनेको होइन भनेर चाहिँ पछि हटाएको छ है। पहिला थियो तपाईँले भनेको ठिक हो, तर होइन 10 हो, त्यहाँ लाने भनेर विस्तार गरेको नलगएको है। ल अब त्यसपछि भद्रपुर भनेको यो हुलाकी राजमार्ग पनि त्यही हो। तपाईँले अब यसको चाहिँ तपाईँको यो तराईका 21 जिल्ला छुने, 21 जिल्ला छुने। 1792.4 थियो, अहिले त 1857 किलोमिटर निर्माण गर्ने भन्ने प्रस्ताव छ, प्रस्तावित है। यसरी हेर्न पर्यो। अनि सुरुङ मार्ग, नेपालमा निर्माणाधीन सुरुङ मार्ग भनेको 2.68 किलोमिटर नागढुङ्गा सुरुङ मार्ग जापान सरकारको सहयोगमा, जापानले बनाएको, जापान सरकारको सहयोगमा निर्माण भएको भनेको। अनि चक्रपथ भित्री 27.2 किलोमिटर, बाहिरी 72 किलोमिटर चीन सरकारको सहयोगमा बनेको। फास्ट ट्र्याक 72.5 किलोमिटर निजगढ काठमाडौँ। धेरै कुरा भन्न परेन। प्रस्तावित भन्नाले अहिले चाहिँ अब त्यति अब कम्प्लिट भएको छैन नि त, बढ्दैछ नि त, यहाँ त राजनीति हुन्छ नि त सडकमा त, थाहा छ नि तपाईँहरूलाई। अनि 1700 तपाईँले अघि के भन्नुभयो, मध्यपहाडी 1776 भन्नुभयो नि, 1776को राजनीति भएर 1807-9 किलोमिटर भइसक्यो क्या। आफ्ना आफ्ना घरमा लानु परेन नेताहरूले, आफ्ना आफ्ना घरमा लाँदाखेरि अब अलिकति बढ्छ। ल अब त्यसपछि हामी अगाडि बढौँ त। अब आर्थिक सर्वेक्षणमा हेरौँ, सर्वेक्षणमा है। अब यसले के भनेको भने 76 जिल्लामा भनेको, 76 जिल्लामा भनेको, तर हाल चाहिँ 77 जिल्लामा पुगिसकेको छ है। हाल 77 जिल्लामै पुगेको छ है, जिल्लामा मोटर पुगेको छ, जिल्लामा मोटर हैन, सडक मोटर पुगेको अहिले 77 जिल्ला छ। सर्वेक्षणले 76 भनेको छ, किनकि सर्वेक्षण बन्ने बेलामा हुम्लामा पुगेको थिएन भनेर भनेको। 21 स्थानीय तहमा पहुँच, सडक पहुँच छैन। 21 स्थानीय तहमा, 200 स्थानीय तहमा कच्ची सडक मात्रै छ, कच्ची सडक मात्रै छ, पक्की छैन भनेको मात्रै। अनि त्यसपछि लुम्बिनी र मधेसका सबै पालिकामा, सबै पालिका पहुँचमा छन्, सबै पालिका सडकको पहुँचमा छन् है, पहुँचमा छन्। सबै पालिका चाहिँ के छन् भन्दाखेरि सडकको पहुँचमा छन् भनेर भनेको है, त्यो भनेको। ल अनि त्यसपछि अर्को चाहिँ तपाईँको यसका अनि लुम्बिनी के अरे कर्णालीमा मात्रै 10 पालिका पहुँच बाहिर छन्, 10 पालिका पहुँच बाहिर छन्, पहुँच बाहिर छन्। 10 पालिका के छन् भन्दाखेरि पहुँच बाहिर रहेका छन् भनेर भनेको थियो। ठिक छ, ल के छ भने भन्नु है। जम्मा सडक 34,267 किलोमिटर, 34,267 किलोमिटरमा चाहिँ जम्मा सडक चाहिँ तपाईँको त्यति किलोमिटर छ भनेर भनेको है। अनि पक्की 18,241 किलोमिटर भनेको टोटल 34,267मा 18,000 भनेको कति हो भन्दाखेरि बराबर 53.2% सडक चाहिँ सडक प्रतिशत सडक के छ, पक्की रहेको छ भनेको है। ग्राभेल 7697 किलोमिटर छ भनेपछि टोटल 34,267 किलोमिटर मध्ये 7,697 भनेको कति हो, 22.5% सडक चाहिँ के छ भन्दाखेरि ग्राभेल छ। अब बाँकी कच्ची, बाँकी चाहिँ पक्की कच्ची, अब बाँकी कच्ची चाहिँ घटाएर लेखे पनि भयो। अब तपाईँले घोक्नुहुन्छ भने 8329 किलोमिटर भइहाल्यो। अब प्रतिशतमा त के भन्न पर्यो होइन, 5 2 7 भइहाल्यो। अब कति बाँकी, 5 2 7 भनेपछि 3 बाँकी भयो। अनि त्यसपछि 3 3 2 5 5 1 6, अब 4 बाँकी रह्यो। अनि त्यसपछि 5 2 ए 7 2 9 1 होइन, 14.3% के हुने भयो, यी बढी एकैछिन है मिल्दैन जस्तो छ, पुगेन होइन, 24 होला। ठिक छ, अब मिल्यो है। 24.3% चाहिँ के हुने भयो भन्दाखेरि जोड्दाखेरि 100% हुनु पर्यो भन्ने कुरा अहिलेको इकोनोमिक सर्वेले कुरा गरेको है, आर्थिक सर्वेक्षणले कुरा गरेको छ भनेर भनेको। ल केही छ भने भन्नु, नभए म अगाडि बढ्छु। एसियन हाइवे भन्नुभएको रहेछ, भुलाउने ल एकैछिन है, त्यो एसियन हाइवे होइन सदरमुकामै पुगिसक्यो अहिले। ल अब त्यसपछि एसियन हाइवे सोध्नु भएको छ, एकैछिन एसियन हाइवेको नि कुरा गरौँ ल। एसियन हाइवे 1,40,998 किलोमिटर छ है। 1,40,998 किलोमिटर के छ भन्दाखेरि एसियन हाइवेको लम्बाइ भनेको त्यो भनेको एसियाली राजमार्गको 1,41,000 पनि भन्ने गरिन्छ। अब यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि 1,40,998। अनि नेपालमा चाहिँ कति छ भन्दाखेरि 1321 किलोमिटर होइन। अनि टर्की सहित 33 देश, 33 देश, टर्की सहित 33वटा देशमा भन्न खोजेको है, टर्की सहित। अनि त्यसपछि सबभन्दा बढी भनेपछि चिनमा 25,000 किलोमिटर भन्दा बढी सडक चिनमा छ भने कम चाहिँ भुटानमा 1 किलोमिटर, 1 किलोमिटर भन्छ। तर धेरै वेबसाइटमा हेर्नु भने सिङ्गापुर 19 किलोमिटर भनेर दिएको छ। त्यो भएर यो अलिकति कन्फ्युजनको पाटो छ, जे आउँछ त्यही हाल्नु होला है। यो किन मैले भनेको भन्दाखेरि चाहिँ अब यो खास भुटानमा 1 किलोमिटर मात्रै छुनियो त्यसले है, तर के भनेको छ भन्दाखेरि सिङ्गापुरमा 19 किलोमिटर पर्छ भनेर दुइटै दिएको छ। डकुमेन्टमा जानु भने भित्र भुटानमा 1 किलोमिटर भन्ने दिएको छ, तर तपाईँले वेबसाइटमा हेर्नुभयो भने चाहिँ तपाईँको के छ भन्दाखेरि सिङ्गापुर 19 किलोमिटर छ है। यो भयो। अनि अफगानिस्तानदेखि इरानसम्म यो चाहिँ छ। अनि त्यसपछि अर्को कुरा अफगानिस्तानदेखि इरानसम्म होइन। अनि त्यसपछि नेपालका कोडिङ राजमार्गहरू एसियन हाइवेमा कोडिङ भएका राजमार्ग कुन कुन हुन् त भन्दाखेरि A2 Mahendra, अनि A5 Atri, Atri भनेको अरनिको र त्रिभुवन A5, अनि त्यसपछि A41 पृथ्वी, अनि त्यसपछि A43 Kathmandu Bhitthamod, Kathmandu Janakpur, Janakpur Bhitthamod, Bhitthamod भनेको इन्डिया होइन, बिर्तामोड होइन, भिट्टामोड। अनि A48 Siddhartha, A48 Siddhartha. यसरी कोडिङ पनि भएको छ। ल Asian highway Afghanistan to Iran के को लागि? अफगानिस्तानदेखि इरानसम्म फैलिएको राजमार्गको नाम हो एसियन राजमार्ग भनेको के। ल अब यसैमा अहिले चाहिँ तपाईँको अब सिल्क रोडको कुरा आइरहेको छ नि, सिल्क अरू चाहिएन तपाईँलाई, सिल्क रोडको पनि कुरा छ बिआरआई सँगै। सिल्क रोड भनेपछि 6500 किलोमिटरको है, 6500 किलोमिटरको सिल्क रोड छ। सिल्क रोड भनेको 6500 किलोमिटर। ल अब त्यसपछि म अगाडि बढ्ने भएँ त, केही छ भने भन्नु, नभए भने अगाडि बढ्छु है। हवाई यातायात, हवाई यातायात, हवाई यातायात 42 देशसँग सम्झौता, 42 देशसँग सम्झौता। पहिलो भारत हो 1964, भारत 1964। अनि त्यसपछि 42औं स्विजरल्यान्ड, 42औं स्विजरल्यान्ड, स्विजरल्यान्ड 2024 फेब्रुअरी 6, इङ्ग्लिस नेपाली मिलाएर लेख्नु है। हवाई सम्झौता नेपालले अहिलेसम्म कतिवटा देशसँग गरेको रहेछ भन्दाखेरि चाहिँ 42वटा देशसँग गरेको रहेछ भन्ने कुरा भयो है। अनि त्यसपछि नेपाल उडान भर्ने विदेशी विमान कम्पनी, विदेशी विमान कम्पनी, विमान कम्पनी, नेपाल उडान भर्ने विदेशी विमान कम्पनी 31, विदेश उडान भर्ने नेपाली विमान कम्पनी, नेपाली विमान कम्पनी 3वटा। अनि सबै मौसममा सञ्चालन हुन सक्ने कालोपत्रे विमानस्थल 41, हाल सञ्चालनमा रहेका 35, सञ्चालन हुन नसक्ने। अपडेट हेर्नु पर्यो नि त। इयुसँग ब्ल्याक लिस्ट किन भएको भनेर सोध्नु भएको छ। त्यो त 15मै भएको, तर किन भएको भन्दा नेपालको चाहिँ सबभन्दा ठुलो कुरो पोलिसी, त्यसले के भन्छ भन्दाखेरि त्यो इयुले सुझाव पनि दिएको थियो 6-7 वटा। जस्तै चाहिँ हाम्रोमा उनले के भनेको छ भने यो के अरे वायु सेवा निगम, नागरिक उड्डयन प्राधिकरण किन यो चाहिँ छुट्टा छुट्टै राखेको, न किन चाहिँ यसलाई चाहिँ फरक फरक ढङ्गबाट नहेरेको, किन एकै ठाउँ राखेको, छुट्टाउ नागरिक उड्डयनबाट विमान सञ्चालन गर्ने कुरा र अनुगमन गर्ने कुरा छुट्टाउ, एकै ठाउँ नराख, सेपरेट गर भनेर चाहिँ भनिरहेछ। हामीले गर्दैनौँ, हाम्रो आकाश असुरक्षित छ, दुर्घटना बढेका बढै छन् होइन, ब्ल्याक बक्स भेटिँदैन, भेटिए पनि त्यसको चाहिँ तपाईँको छानबिन राम्रोसँग हुँदैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको उनीहरूले चाहिँ राख्या हो। त्यो कोटिङ मार्ग देखाउनु त एकछिन कस्तो आदेश हो। ल ल अगाडि बढाउँ है त। ल त ल अब त्यसपछि यहाँ मैले हवाई यातायातमा छु, यो चाहिँ तपाईँको नेप उडान। अब विमानस्थलको कुरा छ नि, विमानस्थल हजुरहरूले कि पूर्वबाट ठ्याक्क पढ्दै आउनु पर्यो जिल्ला अनुसारको होइन। अब त्यसपछि झापाको भद्रपुर विमानस्थल, माथि ताप्लेजुङको चाहिँ तपाईँको सुकिलुम्बा इलाम होइन, सुकेटार ताप्लेजुङ होइन। अनि त्यसपछि चाहिँ तपाईँको भोजपुरको भोजपुर भयो, सङ्खुवासभा तुमलिङटार भयो, अनि तेह्रथुममा छैन, त्यता तलपट्टि धनकुटामा छैन, सुनसरीमा चाहिँ तपाईँको छैन, मोरङमा विराटनगर, झापामा भद्रपुर, यतापट्टि राजविराज सप्तरीको राजविराज, सिरामा छैन, उदयपुरमा छैन। त्यसपछि माथि चाहिँ भोजपुरमा भोजपुर भइहाल्यो, खोटाङमा लामडाँडा खानडाँडा यो माया मनमाया भइहाले, अनि सोलुखुम्बुमा 5वटा भए भनेको स्याङबोचे, लुक्ला, फाप्लु, कागल र गुदेल, गुदेल निर्माणाधीन सहित गरेर 5वटा भए। ओखलढुङ्गामा चाहिँ तपाईँको यो के भन्छ खिची चण्डेश्वरी अहिले नयाँ, त्यसपछि अर्को चाहिँ तपाईँको के छ भन्दाखेरि यो ओखलढुङ्गाको रुम्जाटार भइहाल्यो दुईटा। त्यसपछि तल झरेपछि तपाईँको उदयपुरमा छैन भनिसकेँ मैले, तलपट्टि सिरा छैन भनिसकेँ, जनकपुर भइहाल्यो। अनि एकैचोटि चाहिँ तपाईँको सिमरा बारा भयो, अनि त्यो हेटौँडामा छैन, एकैचोटि चितवनमा मेघली र शिवपुर भइहाल्यो। अनि तपाईँ आउनुभयो यता सिन्धुली, सिन्धुलीतिर छैन, काठमाडौँ आउनुभयो, त्यसपछि उता रसुवातिर जानुभयो भने लाङटाङ विमानस्थल छ, सिन्धुपाल्चोकमा छैन, उतापट्टि चाहिँ काभ्रे प्लान्चोकमा छैन, उतापट्टि चाहिँ रामेछापमा रामेछाप मन्थली विमानस्थल भयो होइन। अनि त्यसपछि उतापट्टि दोलखामा गयो भने जिरी भइहाल्यो, काठमाडौँ आइहाल्नु भयो, काठमाडौँबाट धादिङ जानुहुन्छ, धादिङमा छैन, उतापट्टि तनहुँ, तनहुँमा विमानस्थल छैन, लमजुङमा छ, शीतलेश्वर लमजुङमा छ, गोर्खा भनेको चाहिँ तपाईँको यो के भन्छ पालुङटार गोर्खामा छ होइन। अनि त्यसपछि अर्को चाहिँ सुकेटार त ताप्लेजुङ भएर रुम्जाटार भइहाल्यो, त्यसपछि पालुङटार पछि उतापट्टि तनहुँमा छैन, कास्कीमा पोखरा भइहाल्यो, उतापट्टि पर्वतमा छैन, बागलुङमा ढोरपाटन र बलेवा भइहाल्यो, अनि उतापट्टि चाहिँ म्याग्दीमा छैन, मुस्ताङमा जोमसोम भयो, मनाङमा चाहिँ तपाईँको माथि चामे अथवा चाहिँ यसको हुम्ले विमानस्थल भयो। टोटल एयरपोर्टको सङ्ख्या 56 भनेको छ, अहिले काहीँ काहीँ टोटल एकचोटि 56 लेखाएको थियो, तर अहिले चाहिँ त्यसको रेकर्ड छैन है, कसले सोधे हो प्रतिमाजी। अनि त्यसपछि चाहिँ तपाईँको अब फेरि झरेर चाहिँ पोखरै आउनुभयो, स्याङ्जामा छैन, उतापट्टि पाल्पामा छैन, गुल्मीमा चाहिँ त सिमीचौर भयो, अर्घाखाँचीमा अर्घा भगवती भयो, तल बटौली भनेपछि रूपन्देहीमा भइहाल्यो होइन। त्यसपछि यता नवलपरासीमा छँदै छैन, चितवन हामी पुगिसकेका थियौँ अघि नै, अनि पारी कपिलवस्तुमा छैन, दाङमा छ, टरी गाउँ दाङमा पर्छ, तुलसीपुर त्यहीँ हो, बडाचौर रोल्पामा पर्छ, सल्यानमा छैन। त्यसपछि पारी चाहिँ रुकुम पूर्वमा चाहिँ के छ, रुकुम पश्चिममा चौरदारी भइहाल्यो, अनि सल्ले पनि पश्चिम भयो होइन, अनि रुकुमकोट भनौँ भने पूर्व भयो, त्यो चलेको छैन। त्यसपछि अछाम पारी भनेको अछामको साफे बगर भयो, दैलेखमा छैन, सुर्खेतमा भइहाल्यो होइन। अनि त्यसपछि माथि चाहिँ कर्णालीतिर जानुभयो होइन, धेरै सोलुखुम्बुमा भयो है। अनि कर्णालीतिर जुम्लाको जुम्ला विमानस्थल भइहाल्यो, मुगुको ताल्चा भइहाल्यो, त्यसपछि उता चाहिँ के भन्छ अरे कालीकोटमा के कोटबाडा भइहाल्यो, अनि त्यसपछि डोल्पामा जुफाल र पहाडा मसिने चौर भइहाल्यो होइन। अनि त्यसपछि उतापट्टि गइसकेपछि तपाईँको हुम्लाको सिमीकोटमा भइहाल्यो, सिमीकोट विमानस्थल। अनि त्यसपछि चाहिँ तपाईँको अर्को पारी जानुभयो भने हुम्लाभन्दा अछामको भैँसाको साफे बगर, बाजुरा कोल्टी भइहाल्यो, बझाङको देवल भइहाल्यो, अनि डडेलधुरामा छैन। त्यसपछि पारी उतापट्टि चाहिँ तपाईँको यो के भन्छ अरे दार्चुलामा चाहिँ तपाईँको गोकुलेश्वर भयो, बैतडीको पाटन भयो, तल धनगढीको गेटा भयो, नेपालगञ्जको राजा भयो, राजै राजा राजै राजा। सबै सिजनमा सञ्चालन हुन नसक्ने हो त्यो। लुक्ला भनेको सोलुखुम्बु। ल यसरी चाहिँ तपाईँले हेर्नु पर्यो है। अब अर्को कुरा फेरि तपाईँले यसमा अझै छ, अब यो धेरै सकुला भनेको थिएँ, जति छिटो गयो भने यत्रो पढाउन पनि सकिँदैन होला। केबल कार, अब केबल कारको पनि त यसो हेर्नु त पर्ने होला फेरि। ल अब त्यसपछि चाहिँ तपाईँको केबल कार भन्ने बित्तिकै तपाईँले सबभन्दा पहिला लिस्ट बनाउनु, मनकामना, 2 नम्बरमा चन्द्रागिरी हैन, पढ्दै जानु। अब मनोकामना 2055 सालमा 2.8 किलोमिटरमा, अनि त्यसपछि गोर्खा चितवनमा, गोर्खा चितवनमा हैन, चितवनमा यसरी जानु पर्यो। चन्द्रागिरी 2073 सालमा 2.5 किलोमिटरमा, काठमाडौँमा भालेश्वर हैन, काठमाडौँ। त्यसपछि चाहिँ कालिन्चोक, कालिन्चोक भनौँ भने 2075मा 78मा उद्घाटन भएको 0.9 किलोमिटर दोलखा, कुरीकुरी बजारदेखि कालिन्चोकसम्म गएको भनेर भनेको। अनि अन्नपूर्ण, अन्नपूर्ण 2078 2.4 किलोमिटर पोखराको सेदीबगर, सेदीबगरदेखि सराङकोट, सराङकोट कास्की, सेदीबगरदेखि सराङकोट के भयो? कास्की भयो। सेदीबगरदेखि सराङकोट कास्की भयो। मौलाकालिका, मौलाकालिका 2000 कति 78मा, त्यसपछि कति 1.2 किलोमिटरमा हैन। अनि त्यसपछि कहाँ हो यो भन्दाखेरि नवलपुर गैँडाकोट, नवलपुर गैँडाकोटबाट, गैँडाकोटबाट कहाँ हो भन्दाखेरि चाहिँ माथिको मन्दिरसम्म भयो मौलाकालिका 80, ए सरी 78 लेखेको छु, 80 है यो मौलाकालिका त 80 भइहाल्यो, अस्ति भर्खरैको त नि मौलाकालिका चलेको होइन। अनि त्यसपछि लुम्बिनी, लुम्बिनी पनि 2080मै चलेको 2.5 किलोमिटरको, रूपन्देहीको बमघाटदेखि पाल्पाको बसन्तपुर, पाल्पाको बसन्तपुर, पाल्पाको बसन्तपुरसम्म भनेर भनेको। अनि त्यसपछि अर्को बन्दीपुर, बन्दीपुर भनौँ भने 2081 होइन। अनि त्यसपछि 1.6 किलोमिटर होला। अनि यो कहाँ हो? तनहुँ होला। ल यसरी चाहिँ तपाईँले हेर्नु पर्यो। ल फुल डेट पढ्न सक्ने भए त यसरी पढ्नु पर्यो त, कसले सोध्यो? फुल डेट पढ्ने भने यसरी जाने भनेको। फुल डेट पढ्ने हो भने 2055 सालको मङ्सिर 8 गते चाहिँ तपाईँको उद्घाटन के अरे सञ्चालन भएको, मङ्सिरको 16 गते राजा दिपेन्द्रबाट उद्घाटन भएको। 73 सालको साउन महिनाको 24 गते चाहिँ सञ्चालन भएको, साउन महिनाको सरी मङ्सिर महिनाको 30 गते पुष्पकमल दाहाल प्रचण्डबाट उद्घाटन भएको। ल त्यसरी चाहिँ तपाईँको बढाउने हो। हाम्रो पढाइ भन्दा सरको रिभिजनमा जस्तो भएको छ होइन। मेरो त यो 12 वर्ष पढाएको हो साथीहरू, यो म पढेर थाकेर पढाउनु छोडेर भने होइन अस्ति मैले। पाथीभराको त बनेको छैन नि त, त्यही भएर। मौलाकालिका 1.2 किलोमिटर हो है। म कालिन्चोकको कुरीमा छु भन्नुभएको छ। ल यहाँ राख्दैछु त, यसरी राखिदिएको छु। ल हेर्नु त ट्याक्कै नेपालमा सञ्चालित केबल कार।
55 मङ्सिर 8 मङ्सिर 16, 73 साउन 24 मङ्सिर 30, 75 कार्तिक फागुन 78 फागुन 20, 78 मङ्सिरमा चाहिँ उद्घाटन औपचारिक एकै दिन भएको थियो, त्यही भएर त्यही लेखेँ मैले। वैशाख 1 वैशाख 18, जेठ 15 जेठ 25, जेठ 31 जेठ 31, 1.6 मुक्तिनाथमा 87 किलोमिटर निर्माण हुने अस्ट्रियाको प्राविधिक सहायता कम्पनीले सहयोग गर्ने भनेर भनेको छ। ल, जिकेको ट्रिक भन्नुहुन्छ यस्तै हो, मैले पढेको, अब म बुढो भइसकेँ, यही पढेर नोट हुन्छ। आइडिया त तपाईँले यहाँ मैले चाहिँ तपाईँको पढाएकोबाट आइडिया लिने हो कि साथीहरू, मैले कसरी पढिरहेको छु हेर्नु त, यस्तो काहीँ हुन्छ त, कसैका किताबमा छ, कसैले पढाउँछ यस्तो? त्यो फ्रेमिङ गर्ने हो, फ्रेमिङ गरेर बनाउने हो यो है। ल हस्, thank you, आजलाई यति गरेर फेरि मेरो यहाँ घन्टी बजिसक्यो।